म किसान कविता भन्न गइरहेको।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। केही दिन अगाडि हामीले उमङ्ग टिभीबाट बर्दियामा भेटिएका एकजना बालक जसको अकस्मात मानसिक सन्तुलन गुमेको थियो,
पनि अब के गर्ने, आफ्नो स्थिति अनुसार गरेछु। अब त्यति गर्दा गर्दै हुँदैन, के गरौँ सर, हामीलाई केही उपाय छैन। सक्नुहुन्छ भने सहयोग गर्नुहोस् तपाईँहरूले यो बच्चा।
अहिले पनि अवस्था जहाँको त्यही नै छ। कहीँबाट थोरै नै किन नहोस् सहयोग आउँछ कि भनेर ती आमा कुरेर बसिरहेकी छिन्। भिडियो पुरा हेर्नुहोला। बाबुको अवस्था यस्तो भएको छ।
दिल भनेको प्रभु हो, प्रभुले दिएको अमूल्य सौगात हो जसको मोल गर्न कठिनाइ छ, अप्ठ्यारो हो, यसको अर्थ हो अमूल्य हो। जीवन प्रभुले दिएको अमूल्य सौगात हो, यसलाई व्यर्थ गुमाउनु हुँदैन। जस्तै उदाहरण झुन्डिनु, बिस्कानु, अन्धकारमा खाल्डोमा डाल्नु, जलचरमा।
दिमागी सन्तुलन बिग्रिए पछाडिको बाबुको अवस्था यस्तो छ। तपाईँहरूले यो भिडियो हेरिदिनु होला र सबैमाझ तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला।
4 क्लासमा पाठ खर्र पढ्न आउँथेन, इङ्ग्लिसमा पनि थिइनँ, लोफर थिएँ। त्यति बेला मैले मानिस र पशुपन्छीको कर्तव्य भन्ने एक साथीबाट एक शब्द मात्र सिकेँ, त्यसबाट मैले खर्र सबै जाने। तिमी जस्तो होइन म त, जता छोयो उतै छुने, खरीबोटमा खोज मलाई, चरीकोटमा खोज, भोट जाने बाटो मुनि भेडीगोठमा खोज, हिम्पेदैको अँधेरीमा भिम्पेदैको पँधेरीमा, कहिले माया मुरलीमा बनेलीमा छाया हुन्छु, तर तिमी मूर्ख जाति जस्तो होइन बालक, यो कर्मवीर धरतीको सन्तान।
Umang TV, a bunch of entertainment.
नाम गजेन्द्र कुमार थापा, म बाँके बर्दिया खैरानी
हजुर
गाउँमा बस्छु। मेरो घरमा हजुरआमा, हजुरबा, आमा, बाबा, त्यसपछि भाइ, दुई बहिनी र म मात्र छु।
ल तिमी बसेर बोल ल, बसेर बोल्दा अलि
र मेरा इच्छा चाहनाहरू परिपूर्ति गर्न मलाई नम्बर 1 कविता म असाध्यै रुचाउँछु र गीत सङ्गीत उपन्यास साहित्य पनि रुचाउँछु र गजल सायरी पनि रुचाउँछु र नृत्य सङ्गीत पनि रुचाउँछु, साहित्य पनि रुचाउँछु। यति नै मेरा इच्छाका परिपूर्ति गर्न सक्नुहुन्छ भने मलाई काठमाडौँ लिनुहोस्, नत्र काठमाडौँको लिनुको अर्थ मूर्खलाई अनर्थ नलागोस् कि उसको गर्दन छिनाल दिन पनि मलाई 5 मिनटको विपरीत 5 सेकेन्ड लाग्दैन। राख्नु। लक्ष्मी प्रसाद देवकोटा मनपर्छ। उहाँको जन्म 1966 साल कार्तिक 27 गते भएको हो। उहाँ कविमा एकदम रुचाउँथे, त्यसकारण ऊ लक्ष्मी रहनको कारण लक्ष्मीका दिन, लक्ष्मी पूजाका दिन जन्मिए अनि उनको नाम लक्ष्मी प्रसाद देवकोटा रहेको हो।
लक्ष्मीप्रसाद देवकोटाको कविता भन नि त एउटा,
ल, हातका मैला सुनका थैला के गर्नु धनले, सागरको सिस्नो खाएर पुग्छ गरिबलाई सन्तुष्टिद्वारा मनले। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्नुको अर्थ मानिसको मनमा शुद्ध रगत हुनु पर्यो। घमण्ड, रिस त्याग गरेर सकारात्मक चिन्तनको धिगो विकास गर्नु पर्यो र मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्नुको अर्थ ठुलो दिल भनेको प्रभु हो। जीवन प्रभुले दिएको अमूल्य सौगात हो जसको मोल गर्न कठिनाइ छ, अप्ठ्यारो हो, यसको अर्थ हो अमूल्य हो। जीवन प्रभुले दिएको अमूल्य सौगात हो, यसलाई व्यर्थ गुमाउनु हुँदैन। जस्तै उदाहरण झुन्डिनु, बिस्कानु, अन्धकारमा खाल्डोमा डाल्नु, जलचरमा र झुन्डिनु, बिस्कानु अनि बौला भएर हिँड्नु, यस्ता कुरा नबकाउनु हो। असाध्य सुन्दर रहर यही मेरो हो।
कहाँबाट सिक्यौ यो कुराहरू तिमीले?
यो कुरा म 4 क्लासमा पाठ खर्र पढ्न आउँथेन, इङ्ग्लिसमा पनि थिइनँ, लोफर थिएँ। त्यति बेला मैले मानिस र पशुपन्छीको कर्तव्य भन्ने एक साथीबाट एक शब्द मात्र सिकेँ, त्यसबाट मैले खर्र सबै जाने र जति असल किताब भेटेँ ऊ मैले मस्तिष्कमा राखिहालेँ। यस्ता कथा, कविता, गजल, सायरी, साहित्य, नृत्य, गीत, सङ्गीत, उपन्यास सुन्न त मलाई बाँकी नै छ महाराजजी। जनकको कर्मथलो नेपालको नाम, संसारभरि फैलिएको मिथिलो नाम, सभा हुन्थ्यो वृद्धानको सबको गर्थे भलो, नेपाललाई बनाइदिए ज्ञान गुणको थलो, एसियाका तारा भनी चिनिएका बुद्ध, शान्ति सन्देश दिँदै हिँडे रोकिने छैन युद्ध, लुम्बिनी हो जन्म थलो ततो भूमि राम्रो, नेपाललाई बनाइदिए स्वाभिमानको थलो कर्ता ठाउँ।
गजल भने एउटा गजल।
गजल भन्छु तर तन मन वचनदेखि मूर्खलाई भन्दिनँ, तर तन्त्र मन्त्र जन्त्र षड्यन्त्रले सुनाउँछु रचनात्मक चिन्तनले। महाराजजी
अरू के बाँकी छ? अरू केही बाँकी छ?
केही बाँकी छैन अब मनमा मेरो, सबै खोलिदिएँ छर्लङ्ग।
एउटा नेताको
अब अझै नै बाँकी नै छ महाराजजी। समस्या ठुलो रूपले आउँदैन, मान्छेले नै सोची सोची त्यो समयलाई आगो दन्काउँदैछ कि पानीले उसलाई निभाउन सक्दैन। र अर्को कुरो के छ भने जसरी बगिरहेको गङ्गाको अर्थ के? नदी स्वच्छ र सफा छ, त्यसै गरी गतिशील रूपमा एकदम निडरका साथ बोल्ने व्यक्ति असल भक्त धर्मराज भन्नेछ। मेरो नाम तिनवटा नाम छन्। नम्बर 1 सुरेश कुमार थापा, जसको सुरेश सुरेशको अर्थ सूर्य, यसलाई तजन्यकैमा क्यान्डलाले चिनिन्छ। र धर्मभक्त, जसको भलार्दी छ, धर्म गर्ने धर्मराज हो उसको नाम, धर्मराजको अर्थ राज गर्ने। त्यसपछि गएर भक्तको अर्थ असल शासन चलाउने भक्त हो, कर्णधार जसको कर्णधार असल भक्त हो उसको नाम। ऊ भक्त झैँ म ठन्डा भएर उभिएको छु तपाईँहरूको सामु अगाडि तत्कालीन।
भनेपछि तिमी भक्त हो होइन? भक्त
असल भक्त, ताकि मूर्खका लागि सर्प, मानिसका लागि असल भक्त भलार्दी। अझै बाँकी नै छ के कुरा नि,
भन,
तपाईँ किन फाटेको
ताकि मानिस पापी हो, हो कि नै? अवश्य हो। ताकि उसँग लोभ छ, अहंकार छ, कोद्र छ। कोद्रको अर्थ के? वृक्ष काट्यो मानिसले, त्यसभित्र बस्ने हुन्छ स्थान, ठाउँ, सर्प, बिच्छी, किराफट्याङ्ग्राहरूको शुद्ध स्थानको अर्थ हो ठाउँ। ताकि मस्तिष्क, त्यो भन्नुको कारण मस्तिष्कमा कोद्र, लोभ, अहंकार लाभ पाउँछ। फेरि शिक्षा मबाट लोभले लाभ, लाभले विलाप भन्ने शिक्षा मबाट नतिजा प्रमाणित हुन्छ। स्याबास बालक, यस्ता कुरा भन्दा अझ जान्ने कुरा तेरो इच्छामा भरिएर आओस्, ताकि पैतलादेखि तेरो खप्पडमा तल मूत्र थैली तक।
तिम्रो गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड
हे बालक मूर्ख, आजकल भोज गर र भोलि दूर दूर रुनु पर्ला। आजकलै भोज गरेर 8-10 वटा बाल बच्चा जन्माउने मेरो रहर छैन मूर्ख जस्तै। म गीत गाइन्छु, तिमी जस्तो होइन म त, जता छोयो उतै छुने, खरीबोटमा खोज मलाई चेरीकोटमा खोज, भोट जाने बाटो मुनि भेडीगोठमा खोज, हिमफेदीको अँधेरीमा भीमफेदीको पँधेरीमा, कहिले माया मुरलीमा बनिलीमा छाया हुन्छु, तर मूर्ख जाति जस्तो होइन म त, कर्णधारको सन्तान, कर्मवीर धरतीको सन्तान भनेर मूर्खलाई चिन्नु या सकारात्मक चिन्तन भएको सज्जनलाई नचिन्नु। ताकि बन्दरके हातमा अदरक स्वाद कैलक्का हो रे मूर्ख, बाँदरलाई ज्ञानको स्वाद थाहा छैन। ल फेरि म उत्तर दिन तम्सी छु। बाँदरको हातमा अमूल्य वस्तु किन, जसको मोल गर्न कठिनाइ छ, यसको हिरा मोती कारण छ। बाँदरको हातमा, मूर्खका हातमा अमूल्य वस्तु पर्नु, बाँदरको पुच्छर लौरो न हतियार, नगरी सक्ने नमरी सक्ने, अन्धकारमा खाल्डोमा डाल्ने एक दिन। त्यसपछि पृथ्वीभन्दा ठुली को हुन्? प्रश्न 1। म 1000 अर्थको एक शब्द बनाउँछु, तर 1000 शब्दको 1000 अर्थको एक शब्द बनाउँछु र म मूर्ख जस्तै अरबौँ खरबौँ लाखौँ करोडौँ सयौँ बनाउँदिनँ। अब म पृथ्वी, अब तपाईँहरूलाई यति कुरा बताएँ, अब 8-10 वटा शब्दको अर्थ बताउन लगाउँछु। पृथ्वीभन्दा ठुलो को हो?
थाहा छैन।
मूर्खलाई के त्यही त भन्छ, बन्द्रक हातमे, बन्द्रक हत्कलीमा अद्रक साथ कैलक्का हो रे मूर्ख। मूर्खलाई थाहा छ कि बन्द्रको हातमा, बाँदरको हातमा ज्ञानको स्वाद कस्तो हुन्छ? मूर्खलाई चाखे पो थाहा हुन्छ मूर्खलाई, नत्र थाहा हुँदैन।
मूर्खको औषधि हुन्छ कि हुन्न बाबु?
हो, जसले गर्यो धर्म उसको फुट्यो कर्म, जसले गर्यो पाप उसको फली पाप, उसलाई हानि नोक्सानी पुग्छ पाप गर्नाले। धन्यवाद गर्दै स्वागतम निर्माण गर्दछु। ल म यहाँ गीत भन्न गइरहेको छु। मेरा गीत, सङ्गीत, उपन्यास साहित्य, कथा, गजल साहित्य, नृत्य, गीत, सङ्गीत, उपन्यास साहित्य मेरा यस्ता छन् कि जस अन्तर्गतमा भन्न गइरहेको छु आध्यात्मिक अन्तर्गतका गीत सङ्गीतहरू। ल सुन्नु हुन हार्दिक मङ्गलमा शुभकामना व्यक्त गर्दछु। जो सुन्न चाहँदैन यो गेटभन्दा बाहिर गइदिनु हुन निमन्त्रण दिँदछु र चिठी पत्र पनि पठाइसकेर तपाईँको हातमा केवल आइपुग्नेछ। हस्, धन्यवाद। ल सुन्नुहोस् गीत।
तिमी जस्तो होइन म त, जता छोयो उतै छुने, खरीबोटमा खोज मलाई चरीकोटमा खोज, भोट जाने बाटो मुनि भेडीगोठमा खोज, हिम्पेदैको अँधेरीमा भिम्पेदैको पँधेरीमा, कहिले माया मुरलीमा बनेलीमा छाया हुन्छु, तर तिमी मूर्ख जाति जस्तो होइन बालक, यो कर्मवीर धरतीको सन्तान भनेर म चिन्छु बालक मूर्खहरूलाई। अर्को लेसन 2 को गीत सुन्नुहोस्। हत्केलामा माटो राखौँ हृदयमा रारा, बिहानीको घाम बनाऊ अँधेरीको तारा, सुन फुल्ने फाँससँग गुराँस फुल्ने पाखा, एकताको माला गाँसिन्छौँ सगरमाथा, उन्नतिका बाटातिर नौला पाइला चाली, चम्काउँछौँ हाम्रो देश ज्ञानको दियो बाली, रीतिथिति भाषा धर्म संस्कृतिका धनी, भावनाले एकै हामी कति स्वाभिमानी, ज्ञान सिकाउँ सिप सिकाउँ काम लाग्ने गरी, उन्नतिका ढोका मूर्ख जात भोलि पर्सि तिम्रै वरिपरि। यसको अर्थ म बताउँछु, आजका तिमी साना बालबालिका भोलि हुनेछौ ठुला, इन्जिनियरिङ भइकन बनाउँछौ सडक र कुला, जनताले लगाउँछौ दुःखबाट पार, आजको पनि सानो छ भोलिको महान वैज्ञानिक चमत्कार कर्णधार, जसको कर्णको अर्थ हुन्छ काँध, धारको अर्थ हुन्छ असल भक्त राष्ट्र चलाउन सकोस्। बुझ्नुभयो महाराजजी गुरुजी? अब अर्को गीत सुन्नुहोस्। टेक्ने धरती बस्ने हो त मिठो हावा पानी, यही धरतीमा फुल्छ फल्छ हाम्रो जिन्दगानी, स्वावलम्बी पाइला तिम्रो जाँगरिला हात, सिर्जनाको बिउ छर्ने हुन्छ एकैसाथ, आँट गरे नसक्ने केही काम हुन्न, कर्मशील बन्यो भने अप्ठ्यारो छुन्न, कुना कुना जग्गा चेतनाको दीप सबैतिर फैलाउँछ, पर्सङ्ग मूर्ख जात आफ्नै सिप आफैले धन जिउ इज्जतमा ध्यानपूर्वक केन्द्रित गर्नु पर्यो त्यो मस्तिष्कलाई, ताकि अन्धकारमय खाल्डोमा नडालिदिनु पर्यो। मेरो वृक्ष मेरो बाउ हो, उसको छोरा उसको पुत्र हो, असल छोरा, जसको कारण छ सावधान उपाय म बताइदिन्छु हाल। ल सुन्नुहोस्, आम्बा वृक्ष भए छोराछोरी फुल हुनुपर्छ, फुल फुलेर मात्र हुँदैन, त्यसमा गुरु झैँ चम्किलो बास्ना सर्न सिक्नुपर्छ। जस्तै सूर्यको तजन्यकाई क्यान्डला भनेर चिनिन्छ भने यसको अर्थको मूर्खलाई अनर्थ लाग्छ। भाइ बहिनीहरूलाई यति सुनिदिएको धन्यवाद, हस् नमस्ते। ल म अर्को गीत भन्दै गइरहेको छु, राष्ट्रिय गीत। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाली राष्ट्रिय गीत, नेपाली राष्ट्रिय पन्छी डाँफे, नेपाली राष्ट्रिय गाई जनावर, जनावर मेरो गाई हो, प्राणीको बारेमा कविता भनिसकेको छु अघि मैले। त्यसपछि राष्ट्रिय फुल, राष्ट्रिय सिमरिक रङ, राष्ट्रिय झन्डा, यी मेरा राष्ट्रिय विभूतिहरूका अन्तर्गत यिनीहरूले विभूतिहरूले बनाएका राष्ट्रवर्ती धर्मका कुराहरू यस अन्तर्गत आध्यात्मिक ज्ञान अन्तर्गत पर्दछ। अब गीत सुन्नुहोस्, अर्को रोमाञ्चक गीत जसको अर्थ छ रमाइलो हर्षित गराउनु। गाउँछ गीत नेपाली ज्योतिको, तपाईँले अरूले चारमा पनि चार क्लासमा पढ्नुभयो होला। लेसन 1 को गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय हे नेपाल सुन्दर शान्त विशाल, गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेक र बेसी बिउजछौँ लहर लाखौँ उचाली, हिमाल चोली बोलाउँछ पहिलो झुल्क निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिलो नेपाली, सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत, बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान, पश्चिम किल्ला काङ्गडा पूर्वम टिष्ट पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यत बास बसेथ्यौँ आएर यही साँझ, ए नेपाली धुलोमा दिलको फुल रोपेर, ए पहाडी शिलामा प्रीतिको गीत खोपेर, बाँचौँ हामी नेपालमा चन्द्र सूर्य ध्वजाली, नाचौँ हामी हिमालमा ज्योतिको पङ्ख उचाली, असल ज्योतिको पङ्ख उचाली, कुविचार न ज्योतिको पङ्ख नउचालौँ मूर्ख जात भन्दैछु। अर्को गीत यो नृत्य अन्तर्गत पर्दछ। के को टालो के को टालो रेशमको टालो, कोइली जस्ती सोल्टिनीलाई कसले भन्छ कालो, माकुराको जालो हो कि पिरतीको जालो, हामी कोही पराइन मेरी आमै तिम्रो दाइको सालो, घाँटीमा खानु मसला हाली खस्यौलीको भाले, तन्नेसम्म एक्लै दुख्ले नहिँड्नु भन्थे बाले। तन्नुरी केटीहरू च्वाक केटीहरूसँग यस्ता कुविचार विवाह गरौँ बालबच्चा 8-10 वटा जन्म भन्ने नकारात्मक सोच नगरौँ भन्ने उनीहरूको आशा छ, ताकि उनीहरू अन्धकारमय खाल्डोमा खस्नुको सट्टामा उन्नतिका बाटातिर लम्किन नम्बर 1 नम्बरमा चिन्न सकिन्छ। ती केटीहरूको नाम लिस्ट मैले गरिसकेको छु। ती केटी कतिपय मेरो भौतिक किताब अन्तर्गत पर्दछन् भने कति भौतिक तन्तुको सिसी क्यामेरामा पनि चमत्कार छ, बलात्कार। आजका यी युवा युवती बलात्कार भन्दा तल छैनन्। बलात्कार भन्न बित्तिकै उनीहरूको दुध छाम्ने, दुध खेलाउने अनि यो शारीरिक उसमा यिनीहरूको जिज्ञासा छ, जसको जिज्ञासालाई अन्धकारमय खाल्डोमा डाल्छ, ताकि उन्नतिका बाटोतिर लम्किन पाउँदैन मूर्ख जात। म अर्को गीत भन्दैछु, स्वावलम्बी पाइला तिम्रा। यो हो, यो आध्यात्मिक अन्तर्गत पर्दछ। टेक्ने धरती बस्ने हो त मिठो हावा पानी, यही धरतीमा फुल्छ फल्छ हाम्रो जिन्दगानी, स्वावलम्बी पाइला तिम्रा जाँगरिला हात, सिर्जनाको बिउ छर्ने हुन्छ एकैसाथ, आँट गरे नसकिने केही काम हुन्न, कर्मशील बन्यौ भने अप्ठ्यारोले छुन्न, कुना कुना जगाएर चेतनाको दीप सबैतिर फैलाउँछ मूर्खजात आफ्नो प्रशंसा सिप। यो मैले अघि पनि भनिसकेँ, नरिसाउनु हुन हार्दिक मङ्गलमा शुभकामना व्यक्त गर्दछु मूर्ख जातलाई। ल धन्यवाद। अब म कथातिर लागु कि समय पनि छैन, मलाई कथा भन्न छु। बाघ र किसानको कथा क्लास 2, क्लास 2 को खरायो र सिंहको कथा 3, ढुङ्गाको खिचडी र आमा, तिनकै भन्ने छु। सिक्नुपर्ने कुरा ली सत्य सुविचार बन्नुपर्छ, इमान्दार हरेक काम गर्नु अघि गर्ने गर सोच विचार, पछि असल हुनलाई राम्रो बानी लिनलाई गलत पाइला नचलाऊ, राम्रो बानी नपाल, ज्ञान गुणका कुरा सिके खराब असल छुट्याऊ, फुल जस्तै फुल र पाँच चार ज्ञानको सधैँ नाम राख्नु भनिसके। कोपिला भनेको एउटा बालक हो, असल बालक। त्यो बालकले असल बालकले राष्ट्रमा, त्यो असल राष्ट्र बालकमा त्यो बालक जस्तो अरू खरखर पर्ने कोही छैन। एक मात्र राष्ट्रको एक मात्र शिक्षकको अर्थ चेलो सिकारु म बालक कर्णधार धरतीको सन्तान, कर्मवीर धरतीको सन्तान भने म आफूलाई चिन्छु। ताकि मसँग घमण्ड, रिस, दुराचार, भ्रष्टाचार केही छैन, नकारात्मक सोच केही छैन। सजग छु, उपकारी छु, उपकारीको भलार्दी गर्छु। जसले गर्यो धर्म उसको फुट्यो कर्म, जसले गर्यो पाप उसको फलिफाप। धर्म गर्ने मान्छे स्वर्ग पुग्छ, पाप गर्ने मान्छे नर्क पुगेर स्वयंले कम कम खान्छ, भन्नुको अर्थ अन्धकारमय खाल्डोमा डाल्छ। कुरा यो छ कि महाराजजी, म कथा भन्नतिर लाग्छु। एकादेशमा लेसन 2 को उपकारीको 2 धर्म कर्मको फल शीर्षक छ पाठको नाम। एकादेशमा एउटा वृद्ध आमा बस्नुहुन्थ्यो। उहाँ गरिब भए तापनि निकै दयालु हुनुहुन्थ्यो। उहाँ एक अर्कोलाई सक्दो मद्दत गर्नुहुन्थ्यो। गाउँले पनि उसलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा दृष्टिको अर्थ हेराइ परेका बेलामा गाउँलेहरू अघि काम गर्न सर्दथे। एक दिन वृद्ध आमा मन्दिरबाट घर फर्कने क्रममा उहाँले एउटा सुगा भेटाउनु भयो। सुगा यस्तो अवस्थामा थियो कि ऊ कहिले पखेटा फटफटाउने, कहिले खुट्टा तन्काउने, कहिले हरेक क्रियाकलाप गरिरहन्थ्यो, हरेक क्रियाकलाप गरिरहन्थ्यो। उहाँ सुगा छेउ जानुभयो र उहाँका नकारात्मक कुविचार आएन, सकारात्मक सुविचार आयो। उसले हातमा लिनुभयो र कठैबाट कुन पापीले यसको खुट्टा भाँचिदिएछ, घर लगेर औषधि गरिदिनु पर्यो। वृद्ध आमाले घर ल्याए औषधि उपचार गर्नुभयो। सुगा 2-3 दिनमा ठिक भयो। ठिक भएपछि वन जङ्गलमा पर्ने प्यारोट गइहाल्यो, प्यारोट मिन्स सुगा गइहाल्यो। त्यसपछि केही समयपछि अनारका दाना लिएर सुगा उनको दैलो कर्ता ढोकामा आइपुग्यो। ढोकामा आइपुगेपछि अनारको दाना वृद्ध आमाले झन् उत्सुकताको अर्थ के हो मूर्ख बालक, उत्सुकताको अर्थ हौसला बढिहाल्यो, जान्ने इच्छा। त्यसपछि बढिहाल्यो ती दानालाई आफ्नो डिलको आली छेउमा रोप्नुभयो। यसको अर्थ हो आली छेउ। त्यसको रोप्ने केही समय चाहिँ बारीमा एउटा अनारको बोट देखियो। बोटमा लटरम्मको अर्थ झुम्मै अनार फलेका थिए। वृद्ध आमाले एउटा अनार फुटाउनु भयो, त्यसबाट हिरा र मोती भुइँमा खसे। त्यसपछि उहाँले त्यो हिरा र मोती बजारमा लगेर बेच्न सम्पन्न कर्तव्य धनी बन्नुभयो। त्यसै गाउँमा अर्को नकारात्मक कुविचारको अधवैँसे मानिस बस्दथ्यो। अधवैँसेको अर्थ आधा उमेर ढल्किसक्यो। ऊ असल थिएन, ऊ अर्को प्रगति देखेर रिस गर्दथ्यो। गाउँलेहरू उसलाई मन पराउँदैन थिए। उसलाई वृद्ध आमा यति सम्पन्नशाली कसरी बन्नुभयो भन्ने इच्छा कर्ता चाहना जाग्यो। भनिहाल्यो, आमा तपाईँ यसरी कसरी सम्पन्नशाली भन्नुभयो? आमा म चाहिँ सोझी साझी थिइन्। उनले सबै कुरा बेली विस्तार लगाइदिन्, यसको अर्थको उत्तर पनि दिइहालिन्। उसलाई पनि त्यस्तै अधवैँसे ऊ सुगा घाइते सुगा भेट्न पाए हुने भन्थ्यो भने हो भनिसकेँ मैले। जसले गर्यो धर्म उसको फुट्यो कर्म, जसले गर्यो पाप उसको फलिपाप। धर्म गर्ने मान्छे स्वर्ग पर्छ, नर्क। त्यसपछि पाप गर्ने मान्छे 5 मिनटको विपरीत 5 सेकेन्डमा धुरीबाट कराउँछ उसको फल, झलझल्ती खस खस्ती लाग्छ, खस्छ अन्धकारमै खाल्डोमा। हो उसलाई पनि त्यस्तै सुगा भेट्न पाए हुन्थ्यो भने ल धर्मले लेख्यो भयो, धर्मले कलमले लेख्नु मस्तिष्कमा अनि त्यो कलमलाई व्यवहारमा उतार्नु उपयोगी मानिन्छ। उसले संसारभरि घुम्यो तर त्यस्तो सुगा भेटाएन। सुगा नभेटाएपछि उसले के गर्यो? कुविचार नकारात्मक सोच आयो। उसले एउटा लौरो लियो र त्यस सुगाको खुट्टा भाँचिदियो। खुट्टा भाँचिदिएपछि घर ल्यायो। घर ल्याएपछि वृद्ध आमाले सुगालाई घाइत उपचार गर्दा 2-3 दिन लाग्यो भने त्यसलाई 3-4 दिन लाग्यो, किनकि त्यसले अहिले बताउँछु अर्थ यसको, 3-4 दिन लाग्यो। त्यसपछि ऊ ठिक भयो। ठिक भएपछि जङ्गलमा गइहाल्यो। जङ्गलमा गएपछि उसले पनि अनारको दाना लिएर आयो। अथवा पनि डिलको अर्थ आली छेउमा रोप्यो। आली छेउमा रोपेपछि अनारमा बोटमा एउटा बारीमा एउटा अनारको बोट देख्यो। बोटमा लटरम्म गर्दा झुम्मै अनार फलेका थिए। अनार फलिएका थिए। एउटा अनार फुटायो, त्यसबाट डरलाग्दो सर्प निस्कियो। उसले अर्को अनार फुटायो, त्यसबाट दुईवटा बिच्छी निस्किए। उसले चाहिँ फुटाउन छाडिन्। कति बेला हिरा र मोती खस्लान् भन्ने उसलाई जिज्ञासा लागिरह्यो। त्यसपछि जिज्ञासा लगाइरहेपछि जान्ने इच्छा, जिज्ञासाको अर्थ जान्ने इच्छा, खुल्दुलीको अर्थ खलबली जस्तै लगाइहाल्यो। त्यसपछि हरेक विषालु र जीवाणु जन्तु प्राणीहरूले उसलाई चारैतिरबाट घेरे। चारैतिरबाट घेरिसकेपछि उसले आफ्नो स्वभाव अनुसार उसलाई डसे। उसलाई अचम्म लाग्यो, हो यो के भयो? वृद्ध आमाले अनार फुटा चाहिँ हिरा र मोती भुइँमा खस्नु, अनि मैले अनार फुटा चाहिँ यो सर्प र बिच्छी हरेक जीवाणु पक्कै पनि यो मैले दुष्कर्मको फल गरेको हुँ। दुष्कर्मको फल राम्रो हुँदो रहेछ, सत्कर्मको फल एप्पल स्याउ हुन्छ भने वृद्धि विकास गर्ने, दुष्कर्मको फल स्न्याक सर्प भने उसलाई डसेर अन्धकारमा खाल्डोमा खसाल्छ। अब खिचडीको कथा सुन्नुहोस्। खिचडीको एकादेशमा एउटा बुढी थिए, बुझी लोभी र अहङ्कारी थिए, भलार्दी थिइन। एक साँझ पख परिरहेको थियो, 6-7 बजिसकेको थियो। उसको घरमा एउटा अधवयसी मानिस आयो, जसको अर्थ हुन्छ आधा उमेर ढल्किसक्यो। आयो, उसलाई बास बस्न, त्यही बास बस्ने ढुङ्गो ल्याएको थियो। त्यो ढुङ्गो खानु अगाडि त्यो ढुङ्गोलाई फ्याँकेर त्यसमा सबै मिलाएर खाउँ कि भन्ने इच्छा कर्ता चाहना जागेको थियो। त्यहाँ नगई नहुने त्यसको मानिसहरू किन ल्याउँछन् गाउँ टोलमा? किन ल्याउँछन्? सर्प, गाई, गोरु यो सबै चमत्कार देखाउनलाई, धनको थैलो भर्नलाई यिनका त भुस भर्न हुने। अनि के हुन्छ भने त्यो रात त्यो त्यहाँ बास नबसी हुने छाटकाट मानिहाल्यो। आमा बास त बाबु बास त बस, तर म खानेकुरा चाहिँ केही दिन्न। अब चमत्कार देखाउनलाई उसले ढुङ्गो झिकेर भन्छ, उत्तर दिन्छ, आमा खानाको लागि टेन्सन लिनु नलिनुहोस्, आज म ढुङ्गो पकाएर खान्छु। ओहो यो के भन्छ यो मूर्खले, ढुङ्गो पकाएर खाने मान्छे त आजसम्म मैले कहीँ देखेको थिएन, तर मलाई अचम्म लाग्यो ढुङ्गो पकाएर खान्छु भन्छ। ल हामी पनि खाइहालौँ न त। आमा मलाई एउटा भाँडो र पानी लिए पाए हुन्थ्यो। त्यसले अधवैँसेले चम्का लगाएर आगो बाल्यो। लगाएपछि उसले माग्यो चामल दाल, त्यसपछि माग्यो मिट मसला नुन, त्यसपछि आमा जिब्रोको स्वाद मांसको मासु होइन, मांसको मासुलाई जिब्राको स्वाद अति मन पर्दो रहेछ, एक डाडु घिउ हाल्न पाए मनमा अति स्वादिलो हुन्थ्यो कि। बुढी आमा घिउ लिन गएका बेला बुढोले ढुङ्गो झिकेर फ्याँकिदियो र घिउ सबै मिलाएर चटचुट्ट मिलाएर पकायो र बुढी आमालाई पनि दियो, आफूले पनि खायो र सुन्नेलाई यो गइहाल्यो फटकसँग आफ्नो कहाँ जानु थियो। अब उसको रचनात्मक चिन्तन कहाँ थियो? रचनात्मक भनेको के छ नि भने बिहानै बाँस काटेर डोको बुन्नु भन्नुको कारण रचनात्मक चिन्तन हो महाराजजी। अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा मनदेखि तन मन वचनले भनिरखुला, तर तन्त्र मन्त्र जन्त्र यन्त्रले नभनुला, ताकि षड्यन्त्रले। षड्यन्त्रको अर्थ के हो? खराबी लतमा नफसुला हो त्यो अर्थ।
लास्टमा केही भन त ल।
भन्छु अहिले भन्छु। त्यसपछि
लास्टमा भन्नै पर्छ, तिमीलाई धेरैले हेर्दैछन् यति बेला, ल भन के भन्छ।
आजका तिमी साना बालबालिका मेरा लागि नङका टुक्रा हो, भोलि बन्नेछौ ठुला इन्जिनियरिङ भइकन बनाउँछौ सडक र खुला, जनतालाई लगाउँछौ दुःखबाट पार। आजको तिमी साना मान्छे भोलि त महान वैज्ञानिक चमत्कार कर्णधार, जसको कर्णको अर्थ बताइदिनुहोस् महाराजी। कर्णको अर्थ कान, धारको अर्थ असल भक्त शासन चलाउँछ भने राष्ट्रलाई, त्यही हो।